Vishalchautan.com.
Please subscribe.
Hi hello दर्शन नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई र यहाँहरूलाई खुसीको कुरा आजदेखि मेरो फेसबुक स्टार्ट भएको छ। 22 दिनको प्रतीक्षापछि मेरो फेसबुक पनि ओपन भएको छ। यो कुनै ह्याक गरिएको थिएन, खालि एउटा मिस्टेकली कोड, सिम कार्ड कोडको कारणले मेरो अमेरिकाको नम्बर थियो र नेपालको नम्बर पहिले रजिस्टर भएको कारणले अमेरिकन नम्बर पछि रजिस्टर भइसकेपछि मलाई कोड पठाइयो। तर बाई the way म जापान र नेपालको बसाइ हुँदा यो फेसबुक मैले बन्द गर्नु पर्ने अवस्था नै आयो, किनकि कोड पाएको थिइनँ। र आज अमेरिकाको न्युयोर्क स्थित यहीँ न्युयोर्कमा आइसकेको छु र यहाँहरूलाई सर्वविदितै छ, Kirat Rai Society of United States of अमेरिकाले आयोजना गर्न लागिरहेको यो भव्य कार्यक्रमको लागि म न्युयोर्क आइसकेको छु र प्रथम पटक 22 दिन पछाडि तपाईँहरूमाझ फेसबुकमा पनि लाइभमा आएको छु। यहाँहरूलाई मेरो फेसबुकमा सर्वप्रथम स्वागत छ र जो जो हुनुहुन्छ न्युयोर्कवासी र न्युयोर्क एरिया नजिकमा हुनुहुन्छ, यहाँहरूलाई आयोजक किराँत राई सोसाइटी अफ अमेरिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक चुला निम्तो पठाएँ मेरो फेसबुक मार्फत। यहाँहरूलाई किराँतहरूको महान चाड यानि कि नेपालीहरूको चाड साकेला उधौलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र क्रिस्चियन्सहरूको चाड क्रिसमसको पनि यहाँहरूलाई एकमुष्टमा बधाई ज्ञापन गर्न चाहन्छु। साकेला उधौली अनि क्रिसमसको अवसर पारिएर किराँत माङखिमको निर्माणार्थ सहयोगार्थ हुने यस पवित्र कार्यको लागि यहाँहरूलाई फेरि पनि मैले न्युयोर्क स्थित ज्याक्सन हाइट स्थित बेलोजिनो हलमा आउन डिसेम्बर 24 तारिकका दिन आग्रह राखे। मेरा नयाँ अनि पुराना गीतहरूबाट यहाँहरूलाई भरपूर मनोरञ्जन दिलाउने बाचा मेरो भयो र म तयारीका साथमा अमेरिका आइसकेको पनि तपाईँहरूले मेरो फेसबुक मार्फत थाहा पाइसक्नु भएको छ। यहाँहरूलाई अन्य जानकारी राख्नको लागि रामकुमार राईको माथि क्याप्सन्समा नम्बर छ, पक्कै उहाँलाई कन्ट्याक्ट राख्न सक्नुहुन्छ। खगेन्द्र एनी टिमसँग तपाईँहरू यस कार्यक्रमको कौतलताको बारेमा या आउन चाहनुहुन्छ भने यहाँ सिधै सम्पर्क राख्न सक्नुहुनेछ। नम्बर हामी डिस्क्रिप्सनमा दिनेछौँ र अघि झन्डै झन्डै मेरो युट्युब च्यानल मार्फत पनि म आइसकेको कुरा र कार्यक्रम हुने डिसेम्बर 24 तारिकका दिन सर्वविदितै जानकारी गराएँ। आज म 22औं दिनपछिको मेरो फेसबुक ब्लग पछि म तपाईँहरूमाझ आएको छु र खुसी अनि यो कार्यक्रमको सूचना दिन पाउँदा म व्यक्तिगत रूपमा अत्यन्त हर्षित छु र यहाँहरूलाई फेरि पनि साकेला उधौली अनि क्रिसमसको एकमुष्ट भारी भारी शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू न्युयोर्कमा हुनुहुन्छ, सिधै तपाईँहरू डिसेम्बर 24 तारिकका दिन ज्याक्सन हाइट स्थित बेलोजिनो हलमा आउन सक्नुहुन्छ। र धेर थोर यो जानकारी गराएँ र म आजकै दिनमा अहिले श्री 5को सरकार नेपाल सरकारले भिजिट 2020 मूल नाराका साथ मनाइरहेको कुरा यहाँहरूलाई जानकारी विदितै छ र मैले हिजो मात्रै त्यो गीत रेकर्डिङ गरिसकेको छु र आज हामीहरू त्यसको लिरिकल भिडियो र नेपालका विभिन्न मनोरम सुन्दर दृश्यहरू समेटेको भिजिट नेपाल 2020 नामको भिडियो हामीहरू आज सार्वजनिक गर्दैछौँ मेरो युट्युब च्यानल दर्शन नमस्ते इन्टरटेनमेन्ट च्यानल मार्फत। वैशाली लामाजी सँगको डुएट सङ हुनेछ त्यो र बादल लिम्बूको सङ्गीत हुनेछ र स्वप्निल बरालजीको शब्द रचना रहँदछ र यसमा सहायता सहयोग गर्नुहुने नेपाल सरकार र पूर्व एनआरएन अध्यक्ष भवन भट्टप्रति हामी आभार व्यक्त गर्न चाहँदै आज अबको केही घन्टापछि हामीहरू त्यसको प्रिमियर म्युजिक भिडियो प्रिमियर पनि गर्दैछौँ र यो काठमाडौँको नक्साल स्थित एकस्टिक रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरिएको गीत हो र प्रकाश मिश्रले यसलाई मास्टरिङ अनि प्री मास्टरिङ गर्नुभएको, मिक्सिङ गर्नुभएको हो भने अजय सिंह, राजा बाबु र चन्द्र चौधरीले यसलाई रेकर्डिङ गर्नुभएको हो भने बादल लिम्बूले नै यसलाई एरेन्ज गर्नुभएको हो। र यो गीतमा हेमन्त कान्छाजी, पोषणजी, सञ्जीव सुब्बाजी र नगेन्द्र राईको महत्त्वपूर्ण वाद्यवादन रहेको छ र यो अफिसियली फाल्न आँटिएको भिडियो वैशाली लामाको आउट रिलिज गीत चाहिँ प्रथम हुनेछ र हामीले आशा अनुरूप गरिएको यो गीत अङ्ग्रेजी भाषामा हुनेछ, किनकि भिजिट 20 भन्ने बित्तिकै आम पर्यटकहरूको लागि बनाइएको गीत हो र हाम्रो भाषाको पहुँच त्यति नहुन सक्थ्यो। त्यो कारणले हामीले यसलाई इङ्ग्लिस गीतको रूपमा प्रस्तुत गर्दैछौँ र भर्सक के आग्रह राखे भने यो गीत जब रिलिज हुन्छ तपाईहरुको फेसबुक मार्फत एक सेयर एक नेपालीको नाताले लगाउन, सेयर गर्न आग्रह गरे, किनकि तपाईको एकजनाको मित्र विदेशी हुनसक्छ र त्यो विदेशीको साथी अर्को एकजना हुनसक्छ। एकजना बराबर दुईजनामा सेयर गर्नुभयो भने हामीले 2020 नेपाल सरकारको यो मूलधारा सार्थक बनाउन सक्नेछौँ र हाम्रो देश युट्युब मार्फत र फेसबुक मार्फत नै चिनाउन सक्ने ठूलो माध्यम हुनेछ भन्ने मैले आशा लिएको छु। गीत राम्रो नराम्रो भन्ने जिम्मा तपाईँहरूको हो, किनकि मेरो इङ्ग्लिस त्यति राम्रो नरहेको जानकारी गराउन चाहन्छु, तर मेरो कोसिस तपाईँहरूको आशीर्वाद स्वरूप यो मेरो चौथो इङ्ग्लिस गीत प्रस्तुत हुँदैछ आज। योभन्दा अगाडि मैले कोसोभो एन्ड कारगिल जस्तो गीतहरू र नेपाल सम्बन्धको गीत जापानमा नै इङ्ग्लिस सङ गीत गाएको थिएँ। यो मेरो चौथो इङ्ग्लिस सङ हुनेछ र म आफू नेपालको रहेको र नेपाली माटोभित्रको पहिचान, नेपाली पर्यटकीय स्थलहरूको ठाउँको पिक्चराइजेसन मार्फत यो भिडियो हामीहरू अबको केही घन्टापछि त्यसलाई सार्वजनिकरण गर्नेछौँ दर्शन नमस्ते इन्टरटेनमेन्ट च्यानल मार्फत। र यो म्युजिक भिडियो मेरै राजेश पाल राई म्युजिक एकाडेमी मार्फत प्रस्तुत गरिएको हो। र मेनली त तपाईहरुसँग खुसी बाँड्नको लागि मेरो फेसबुक आजदेखि खुलिएको छ र तपाईहरु फेसबुकमा सिधै सम्पर्क राख्न सक्नुहुन्छ भन्ने हेतुले पनि म लाइभ आएको हो। र जानकारी त्यही हो, Kirat Rai Society of United States of America, Kirat Rai Society of अमेरिकाले आयोजना गर्न लागिरहेको यो भव्य कार्यक्रम हाम्रो माङखिम निर्माणको सहयोगार्थ हुने कार्यक्रमको जानकारी लिनको लागि म लाइभमा आएको हुँ। आज तपाईहरुको क्वेसन एन्सर चाहदिनँ, यदि क्वेसन्स भए त मैले जानकारी नै गराएँ, तपाईहरुको क्वेसन्स रिप्लाई ढिलो भयो होला, किनकि 22 दिनपछि म मेरो फेसबुक ओपन गर्दैछु, त्यो कारणले म अहिले नै यहाँहरू मार्फत माफी पनि माग्न चाहेँ। पर्सि डिसेम्बर 24 तारिकका दिन न्युयोर्क स्थित ज्याक्सन हाइटमा बेलेजिनो हलमा आउन म अनि आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक चुलो निम्तो पठाए गरे, किनकि यो अत्यन्त नेक काम हुनेछ र यो किराँत माङखिम घरको निर्माणार्थ सहयोगार्थ कार्यक्रम हो। तपाईहरुको एक बुँद सहयोगले हाम्रो माङखिम बन्न सक्नेछ र त्यो इतिहास रहनेछ र हाम्रो पितृ पुर्खाहरूले दिनुभएको आशीर्वाद र हामीले गरेको यो नेक काम पछिल्लो तपाई हाम्रो पुस्ताले देख्नेछ र हाम्रो भाषा बाँच्नेछ। हाम्रो भाषा बाँच्यो भने हामी बाँच्नेछौँ र माङखिम बाँच्नेछ। हामीहरू कतिपय चिजहरू वाहियात फजुल खर्चमा खर्च गर्छौँ, तर सहयोग भनेपछि हामीहरू थोरै कन्जुसाइ गर्ने गर्छौँ। भलै यो मेरो कार्यक्रम हो, मेरो कार्यक्रम मनोरञ्जन त छँदै नै छ, नयाँ पुरानो गीतहरू मनोरञ्जन छँदै नै छ, विभिन्न सांस्कृतिक कार्यक्रम छँदै नै छ। तथापि त्यो कार्यक्रम हेरे वापत मनोरञ्जनको साथसाथै किराँतहरूको माङखिम घर एउटा निर्माण हुनेछ तपाईँहरूको सानो सहयोगले। त्यो कारणले तपाईँहरूको जो जो साथीहरू हुनुहुन्छ, जो जो नेपालीहरू हुनुहुन्छ, जो जो नेपाली भाषी हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीत मन पराउनुहुन्छ, उहाँलाई थाहा छैन भने तपाईँले सिधै कल पनि गरेर जानकारी गराउन सक्नुहुन्छ या यो फेसबुक सेयर गर्न सक्नुहुन्छ। या अन्यथा अरू जानकारी चाहेमा रामकुमार राईलाई सिधै कन्ट्याक्ट राख्न सक्नुहुन्छ, खगेन्द्र राईजीलाई सिधै सम्पर्क राख्न सक्नुहुन्छ, भारती म्यामलाई सिधै सम्पर्क राख्न सक्नुहुन्छ, मेघजितजीलाई, प्रकाशजीलाई, जस बेकरजीलाई या इन्टायर टिमलाई तपाईँहरू सिधै सम्पर्क राख्न सक्नुहुनेछ भन्दै आजलाई मेरो फेसबुक लाइभबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। याद राख्नुहोस्, डिसेम्बर 24 तारिक यानि कि पर्सि न्यू ज्याक्सन हाइट बेलोजिनो हलमा यहाँहरू र मेरो भेटघाट हुनेछ। Don't miss me. Kirat Rai society of अमेरिकाले आयोजना गरेर लागिरहेको यो भव्य धौली साँझको लागि यहाँहरूलाई फेरि पनि मेरो तर्फबाट अनि आयोजकको तर्फबाट चुलानिम्तो दिँदै आजको फेसबुक लाइभबाट बिदा हुनेछु। यहाँहरूको माया आशीर्वाद कहिले नघटोस् र अबको केही घन्टापछि हाम्रो visit Nepal 2020 official song Darshan Namaste entertainment च्यानलबाट प्रिमियर हुने जानकारी गराउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। दर्शन नमस्ते, उही तपाईँहरूको राजेश पाल राई, अमेरिका।
vishalchautari.com।
Please subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।